इपिक नेपाल म्युजिक एवार्ड 2075 को आयोजना गर्ने इपिक नेपाल म्युजिकल कम्पनीका अध्यक्ष र सबै पदाधिकारीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो कार्यक्रम अग्रज कलाकारहरूलाई सम्मानित गर्ने, उदीयमान कलाकारहरूलाई प्रोत्साहित गर्ने मनसायद्वारा आयोजित गरेको प्रष्टै देखियो नै। यस प्रकारको आयोजना कलालाई जीवनको एउटा अभिन्न अङ्गको रूपमा स्थापित गर्ने प्रक्रियाको अङ्ग म ठान्दछु। सङ्गीत र कला मानिसको जीवनको एउटा यस्तो अनिवार्य तत्त्वको रूपमा स्थापित छ अहिले, जसलाई कसैले पनि नकार्न सक्दैन। मलाई सामान्यत सांस्कृतिक कार्यक्रम, गीतहरू, नृत्यहरू या त्यस खालको समारोह भनेपछि सकेसम्म नछुटाउन मन लाग्छ। मलाई निम्ता आयो भने जाउँ जाउँ लाग्छ। ती कार्यक्रममा सहभागी भएर त्यसको आनन्द लिउँ लिउँ जस्तो लाग्छ। यो कार्यक्रम पनि सङ्गीतसँग सम्बन्धित हो, कलासँग सम्बन्धित हो भनेपछि हाम्रो एनके प्रसाईजी र केही साथीहरू आउनुभयो, मैले ओके भने। यद्यपि मलाई समयको असाध्य धेरै दबाब थियो, तर सङ्गीतमय कार्यक्रम हो भनेपछि मलाई आउँ आउँ लाग्यो र म पार्लियामेन्टबाट भर्खरै प्रधानमन्त्रीजीको भाषण सकिने बित्तिकै अरू बहस चल्दै थियो, म त्यहीँबाट उठेर यो कार्यक्रममा आएँ र मैले गर्वको महसुस गरेको छु। अग्रज नेपालका स्थापित सम्मानित कलाकारहरूलाई सम्मान गर्न पाउँदा र उदीयमान कलाकारहरूलाई पनि ऊर्जा थप्ने कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। मैले सामान्यत राजनीतिभन्दा बाहिर दुईटा क्षेत्र, जीवनका दुईटा क्षेत्र मेरो लोभलाग्दो क्षेत्र हुन्। म सानो हाई स्कुलमा पढ्दा नाटकमा सहभागी हुने, नृत्यमा सहभागी हुने गर्थेँ म। र कता कता भविष्यमा गएर म कलाकार हुन्छु होला जस्तो लाग्थ्यो, तर मान्छेले जे सोच्छ त्यही हुन्छ भन्ने हुँदो रहेनछ। गर्दै जाँदा त्यो परिस्थितिले कता कता लैजान्छ मान्छेलाई। मेरो त्यो सपना चाहिँ पुरा हुन सकेन। तर साहित्य, कला र संस्कृतिप्रति, सङ्गीतप्रतिको मेरो अनुराग भने अहिले पनि त्यही बच्चाको जस्तै छ र म सामान्यतः यस्ता कार्यक्रमहरूमा सहभागी हुने अवसर म छोड्दिनँ। एउटा भाग राजनीति बाहेकको, दोस्रो भाग मेरो खेलकुद क्षेत्र छ। खेलकुदमा म हाई स्कुलमा, कलेजमा हुँदा फुटबलको मेरो हबी भनेको फुटबल, अनि गर्दै जाँदा भलिबल, भलिबलबाट त्यसपछि अहिले टेबल टेनिसमा आएर थन्किया छु म चाहिँ। त्यो क्षेत्र पनि मेरो लागि अनुरागकै क्षेत्र छ। त्यसकारण म प्राय त्यसमा सहभागी हुने, त्यस खालका कार्यक्रमहरूलाई प्रोत्साहित गर्ने कुनै पनि अवसर म छोड्न चाहदिनँ। आज पनि यो कार्यक्रम संक्षिप्त रूपमा भए पनि धेरै अर्थपूर्ण छ भन्ने मैले ठानेको छु। म इपिक नेपाल म्युजिक नेपालका साथीहरूलाई, भाइहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, अग्रजलाई सम्मानित गर्नु र उदीयमानहरूलाई प्रोत्साहित गर्ने निकै ठुलो जिम्मेवारीको काम हो। तपाईँहरूले त्यो सुरु गर्नुभएको छ, तपाईँहरूको निरन्तर प्रगति होस्, म शुभकामना भन्न चाहन्छु। र यो क्षेत्रमा जे प्रगति हुँदैछ त्यसले पक्कै पनि एउटा नयाँ परिस्थिति समाजमा, किनकि राजनीति अलि बढी निरस हुन्छ, राजनीतिमा त्यति धेरै रस हुँदैन। सङ्गीत र साहित्यले मान्छेको जीवनमा रस भरिदिन्छ। अनि मैले जति बेला म एउटा ठुलो विद्रोहमा थिएँ त्यति बेला पनि मैले कला बिनाको राजनीति र राजनीति उद्देश्य बिनाको कलाको औचित्य हुँदैन भन्ने एउटा स्टेटमेन्ट जारी गरेको थिएँ। र म आफै अलि बढी सेन्टिमेन्टल, अलि बढी भावुक, म बचपनदेखि नै त्यसो हुनुको नाताले पनि होला सङ्गीत र कलाप्रति मेरो अलि गहिरो नै अनुराग छ। तपाईहरूले हेर्नुभएकै छ, मेरो परिवारको वातावरण पनि अलि बढी सङ्गीतमय छ। आज सम्मानित हुने स्मिता दाहाल मेरो नातिनी, उनी सङ्गीतप्रति अलिक विशेष अभिरुचि बचपनदेखि नै राख्ने र घरमा चाहिँ हार्मोनियम, मादल, गिटार चाहिँ नटुट्ने पहिलेदेखि नै हुने गर्थ्यो। सायद मेरो मनोविज्ञानको कारणले पनि होला, कलाकारहरूप्रति, साहित्यकारहरूप्रति, कविहरूप्रति विशिष्ट प्रकृतिको अनुराग मेरो मनमा, सम्मान, एक खालको संवेदना रहने गरेको छ। आज म यहाँ मैले दुई चार शब्द बोलेर जाने भन्दा भन्दै पनि मैले एक दुईटा त कार्यक्रम हेरेर जान्छु म भनेर मैले भने उद्घोषकलाई र उहाँले त्यो मिलाउनु भयो। भाइहरूले बडो इनर्जेटिक, फिजिकल्ली हामी अलि यो जीवनको उत्तरार्धतिर जान लागेकाहरूलाई त हेर्न पनि डर लाग्ने खालको नाच नाच्नुभयो। बडो इनर्जेटिक, बडो क्रिएटिभ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। त्यो सामान्य नृत्य छैन, त्यो नृत्य ठुलो चाहिँ अभ्यास बिना, राम्रै निष्ठा बिना र फिजिकल्ली फिटनेसको निम्ति लामो साधना बिना त्यस्तो नृत्य सायद सम्भव हुँदैन। मैले प्रत्यक्ष आफ्नै आँखा अगाडि भाइहरूको यो नृत्य देखेँ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आज सम्मानित हुने र आज प्रोत्साहित हुने सबै कलाकार साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको आयोजनाको लागि आयोजकलाई फेरि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
आएको हुन्छ र प्रकृति र जीवनबाट आएका यी सबै कुराहरू हामीलाई ग्राह्य हुन्छन्, त्यसकारण हामीलाई मनपर्छ। अब हामी यही गीत र सङ्गीतको आजको कार्यक्रमको प्रथम कोसिस स्वागत नृत्य। नृत्यका कलाकार साथीहरू कृपया र रामबहादुर दानी खेलन्य दिन सक्ने प्रत्येक घटनालाई त्यसरी दिन सक्ने एउटा नेता यहाँ हुनुहुन्छ। त्यसकारणले म भन्छु, भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नाङ्गा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नाङ्गा छन्। भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नाङ्गा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नाङ्गा छन्। कहाँ होला त्यो नागाल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नागा छन्, जहाँ कपास त उमारिन्छ कपास उमार्नेहरू नागा छन्। उनीहरूलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, उनीहरूलाई छाकै पछि मासु छ, नहुनेलाई गहभरि आँसु छ, छाकै पछि मासु हुने र गहभरि आँसु उनीहरू, पुरपुरोमा हात हुने र खातमाथि खात उनीहरूको बिचको आर्थिक खाडल पुरा गर्नका लागि अहिले रहेको दुई तिहाईको सरकार र त्यो सरकारलाई गाइड गर्ने नेकपाका अध्यक्ष कमरेड प्रचण्डलाई हामी अनुरोध गर्दछौँ कि सम्पूर्ण युवाहरू दैनिक कतार एयरमा खाँदी खाँदी चढेर विदेश जान पर्ने समय बिस्तारै डिक्रिज हुँदै जाओस् र आगामी 5 वर्षमा हामी हाम्रै ठाउँमा दुःख सुखका रोटी खाएर बाँच्न पाऊँ। त्यो आर्थिक खाडल पुरा गर्नका लागि उहाँहरू लाग्नु भएको छ, तर बेला बेलामा हामीले अझ सजग गराउने र हाम्रो चाहनाहरू उहाँहरूलाई पुनरावृत्ति गराउन जरुरी छ। भनेपछि मैले लामो भाषण गर्न परेन। आज म मेरो स्वरलाई सञ्चय गर्न पनि चाहन्छु, कम बोल्न चाहन्छु। अब भने पक्कै पनि मनोरञ्जनको समय भएको छ र नृत्य गर्ने कलाकारहरू अब यहाँ आउँदै हुनुहुन्छ। म्युजिक ट्र्याक प्लिज। धेरै धेरै धन्यवाद। समय भएको छ अवार्ड प्रदानको। यो समय स्टेजमा निम्तो गर्दछु वरिष्ठ लेखक निर्देशक मोहन निरौला, वरिष्ठ निर्देशक एवं सङ्गीतकर्मी नारायण रायमाझी, वरिष्ठ पत्रकार गीतकार शान्तिप्रिय र आयोजक बबिता श्रेष्ठ।
आयोजक समितिका सदस्य।